नेपाली चलचित्रमा प्रविधिले फड्को मार्न थालेको धेरै भएको छैन। जति जति प्रविधिको प्रवेश नेपाली चलचित्रमा भइरहेको छ, त्यति त्यति युवा पुस्ताको आकर्षण पनि यस क्षेत्रमा बढिरहेको महसुस भइरहेको छ। चलचित्र क्षेत्र कलात्मक क्षेत्र हो। यो महासागरमा अभिनय क्षमता हुने जो कसैलाई पनि स्वागत हुन्छ। युवा पुस्ताको आगमनले चलचित्रको गुणस्तर मात्र बढेको छैन, युवाहरूको चासो पनि उत्तिकै बढेको छ। चलचित्र सफल हुने भनेकै युवा पुस्ताको कारणले हो, किनकि सम्पूर्ण दर्शकको करिब 80% युवा पुस्ता नै हुने गरेका छन्। वर्ष दिनमा 100 भन्दा बढी चलचित्र निर्माण हुने नेपालमा अहिले केही यस्ता युवा कलाकारहरू छन् जसले दर्शकलाई आफ्नो बनाइसकेका छन्। चलचित्र चल्न तीमध्ये कोहीको नाम नै काफी छ भने कोही कलाकारले लगातार चलचित्रहरूमा अभिनय गरिरहेका छन्। आज हामी ती 10 जना युवा कलाकारहरूको बारेमा कुराकानी गर्दैछौँ जसले सानो उमेरमा नै चलचित्रमा आफूलाई स्थापित गरिसकेका छन् अथवा आफूलाई अब्बल दर्जाको कलाकार ठहराइसकेका छन्। अनमोल केसी। अनमोल केसी सुपरस्टार नायक भुवन केसी र अभिनेत्री सुस्मिता केसीका छोरा हुन्। यतिबेला चलचित्र क्रीको तयारीमा आफ्नो ज्यान बनाइरहेका अनमोलले क्रीमा चर्चित मोडल अदिति बुढाथोकीसँग अभिनय गर्नेछन्। यसअघि अनमोलले मिस नेपाल सृष्टि श्रेष्ठ, नायिका आना शर्मा, नायिका साम्राज्ञी राज्यलक्ष्मी देवी शाह लगायतका नायिकाहरूसँग काम गरिसकेका छन्। चलचित्र होस्टेलबाट चलचित्रको अभिनयमा पाइला चालेका अनमोलले पहिलो चलचित्रबाट नै पछाडि फर्केर हेर्नु परेको छैन। उनले यतिसम्म स्टारडम देखाउन सफल छन् कि उनको नामले नै चलचित्र चल्ने चर्चा गरिन्छ। उनले आगामी चलचित्र क्रीमा अभिनय गर्नको लागि 20 लाख रुपैयाँ लिएपछि सबैभन्दा महँगा नेपाली नायक हुँदै चर्चा कायम राखेका थिए। साम्राज्ञी राज्यलक्ष्मी शाह। चलचित्र ड्रिम्सबाट नै नवनायिकाको अवार्ड जितेकी साम्राज्ञी यतिबेला चलचित्र ए मेरो हजुर 2 को कारण चर्चामा छिन्। पहिलो चलचित्रमा स्टार नायक अनमोल केसीसँग अभिनय गरेकी उनले दोस्रो चलचित्र ए मेरो हजुर 2 मा भने नवनायक सलिनमान बानियासँग जोडी बाँधेकी छन्। राज खानदानकी चेली भएको कारण पनि उनी केही समय चर्चामा थिइन्। साम्राज्ञीले ड्रिम्समा गरेको अभिनयबाट दर्शकलाई आफ्नो बनाइसकेकी छन्। हालै सार्वजनिक ए मेरो हजुर 2 को गीतले पनि निकै चर्चा पाइरहेको छ। यसबाट थाहा हुन्छ कि छिट्टै नै साम्राज्ञी दर्शकको रोजाइमा परिसकेकी छन्। Pal Shah. Music video star Pal शाहले आफ्नो पहिलो चलचित्र नाइ नभन्नु ल 4 आउनु अगावै दर्शकको मन जितिसकेका थिए। पहिलो चलचित्रबाट पाएको प्रतिक्रियाले झनै उत्साहित पलले म्युजिक भिडियोमा मात्रै होइन चलचित्रका दर्शकलाई पनि आफ्नो बनाइसकेका छन्। हाल उनी दुई चलचित्रहरू जोनी जेन्टलम्यान र म यस्तो गीत गाउँछुमा व्यस्त रहेका छन्। पलकै कारण पनि यी चलचित्रहरू प्रतीक्षित बनेका छन्। दर्जनौं मोडलहरूसँग म्युजिक भिडियोमा अभिनय गरेका पलले चलचित्रमा भने आँचल शर्मा र पूजा शर्मासँग मात्र जोडी बाँध्न भ्याएका छन्। नाजिर हुसेन। धेरै चलचित्रमा अभिनय गरे तापनि पछिल्लो समय रामेश्वर यादव भनेर चिनिने नाजिर हुसेन पनि युवामाझ लोकप्रिय कलाकार हुन्। उनले चलचित्र होस्टल रिटर्न्समा तराई भेगको सोझो तर पढाइमा अब्बल युवक रामेश्वर यादवको भूमिका निभाएका थिए। उनले प्रमुख पात्रमा अभिनय गरेको गाँठो चलचित्र फ्लप भए पनि उनको अभिनयको भने तारिफ भएको थियो। उनी हाल निकै व्यस्त कलाकार हुन्। रङ्गमञ्चबाट चलचित्रमा आएका नजिर हाल राजा रानीको छायाङ्कनमा व्यस्त छन्। यो चलचित्रमा उनले नायिका केकी अधिकारीसँग अभिनय गरेका छन्। यसअघि उनले गाँठोमा नवनायिका नम्रता श्रेष्ठसँग अभिनय गरेका थिए। प्रदीप खड्का। चलचित्र स्केपबाट अभिनय यात्रा सुरु गरेका प्रदीप खड्कालाई उक्त चलचित्रले खासै सफलता भने दिलाउन सकेन। अझ भनौँ उनलाई न त मिडियाले चिने न त दर्शकले नै। भनिन्छ नि, हुनु हार दैव नटार, हो यस्तै भयो प्रदीपलाई पनि। दोस्रो चलचित्र प्रेमगीतले उनको करियर नै बदलिदियो। स्केपको असफलतापछि अध्ययनमा व्यस्त रहेकै बेला उनले प्रेमगीत पाएका थिए। चलचित्र छायाङ्कनमा जानु पूर्व नै भएको चर्चाले उनलाई निकै माथि पुर्यायो। उनको लुक्सबाट दर्शक मन्त्रमुग्ध भए। हाल उनले प्रेमगीत 2 मा अभिनय गरिरहेका छन्। उनी अब कसरी चलचित्रमा देखिन्छन् त्यो प्रतीक्षाको विषय रहेको छ। वर्षा राउत।
एक समय थियो नायिका वर्षा राउतलाई म्युजिक भिडियोमा निकै रुचाइन्थ्यो। तत्काल चलचित्रमा अभिनय गर्दिन भनिरहेकै बेला उनले चलचित्र नाइ नभन्नु ल 4 मा अभिनय गरिन्। उनले जसरी म्युजिक भिडियोबाट दर्शकको मन जितेकी थिइन्, उसै गरी चलचित्रबाट पनि मन जितिन्। नाइ नभन्नु ल 4 पछि उनले 18 करोड व्यापार गरी ऐतिहासिक रेकर्ड बनाउन सफल चलचित्र छक्का पञ्चामा अभिनय गरिन्। उनको चरित्रलाई पनि रुचाइयो। लगत्तै उनले चलचित्र जात्रामा चर्चित कलाकार विपिन कार्कीसँग अभिनय गरिन्। चलचित्रसँगै वर्षालाई पनि रुचाइयो। म्युजिक भिडियोमा दर्जनौं मोडलसँगै अभिनय गरेकी वर्षाले विपिनका अलावा दीपकराज गिरी र पल शाहसँग अभिनय गरेकी छन्। एलिसा राई। केही समय लघु चलचित्र र म्युजिक भिडियोहरूमा अभिनय गरेर फ्यान बटुलिसकेकी एलिसा राईलाई आजकल ठमेल गर्लको रूपमा चिन्ने गरिन्छ। चलचित्र लुट 2 को ठमेल बजार बोलको गीतमा हट नृत्य गरेकी एलिसाले उक्त चलचित्रमा अभिनेता दयाहाङ राईसँग अभिनय समेत गरेकी छन्। ठमेल बजार गीतमा उनको नृत्यलाई अत्याधिक रुचाइएपछि उनी पनि दर्शकको रोजाइमा पर्न सफल भएकी हुन्। हाल उनको मिडिया उपस्थितिमा समेत चर्चा हुने गर्छ। विभिन्न स्टेज कार्यक्रमहरूमा नृत्य गर्न व्यस्त एलिसाले मोटो रकम लिएर कार्यक्रममा आफ्नो प्रस्तुति दिने गरेकी छन्। गौरव पहारी। वरिष्ठ अभिनेता टीका पहारीका छोरा गौरव पहारी पछिल्लो समय साइला नामबाट परिचित छन्। नायक अनमोल केसीसँगै चलचित्र होस्टेलबाट अभिनयमा देखिएका पहारीले केही चलचित्रमा अभिनय गरेका छन्। तर पछिल्लो समय भने उनलाई साइली नामक म्युजिक भिडियोबाट चिनिन थालियो। इन्टरनेटमा लगभग करोड बढी हेरिएको उक्त गीतको भिडियो हेरेपछि धेरै दर्शक उनका फ्यान भएका छन्। हेमन्त राणाको स्वरमा रहेको गीतको भिडियोमा उनले अभिनेत्री मेनुका प्रधानसँग अभिनय गरेका छन्। आफ्नै प्रोडक्सनबाट गीत बनाएका हेमन्त र गौरवले चाँडै चलचित्र साइली बनाउने समेत घोषणा गरिसकेका छन्। आयुष्मान देशराज जोशी। चर्चित बैंकर रविना देशराज जोशीका छोरा आयुष्मान देशराज जोशीले चलचित्र चपली हाइट 2 बाट चलचित्रमा प्रवेश गरेका हुन्। हालै मोडल परमिता राज्यलक्ष्मी राणासँग ब्रेकअपको खबरले चर्चामा रहेका आयुष्मान कथा काठमाडौँ चलचित्रमा नायिका प्रियङ्का कार्कीसँग अभिनय गरिरहेका छन्। उनका भाइ आशिर्मानले भने हाल चलचित्र ग्याङस्टार ब्लुजमा अभिनय गरिरहेका छन्। आना शर्मा। चलचित्र जेरीबाट अभिनयमा आएकी आना शर्माले पहिलो चलचित्रबाट नै तारिफ पाइन्। उनको अभिनय शैलीलाई युवा दर्शकले निकै रुचाए। जेरीमा नायक अनमोल केसीसँग अभिनय गरेकी आनाले हाल भने चलचित्र ग्याङस्टार ब्लुजमा नवनायक आशिर्मान देशराज जोशीसँग अभिनय गरिरहेकी छन्। केही समय अगाडि नायक अनमोल केसीसँगको प्रेम सम्बन्धका गसिपले उनको चर्चा हुन्थ्यो। हाल भने उनीहरूबीच सम्बन्ध नरहेको बताइन्छ।